हेलो साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा। आज चाहिँ म कहाँ जाँदैछु भने हैन, हजुरहरूलाई पक्कै पनि भन्न चाहन्छु, म चाहिँ आज सहरिया बुहारीको 100 भागको कार्यक्रममा जाँदैछु। अब अहिले त ठ्याक्कै 12:40 भइसक्यो हैन। सरले 12 बजे नै आउनु भन्नुभएको थियो बसन्ते सरले, अहिलेसम्म जानु पाएको छैन, ढिला भइरहेछ। सो साथीहरू, म चाहिँ हिँडिहालेँ किनभने हैन उहाँ गइसकेपछि धेरै कामहरू छ अनि हाम्रो कार्यक्रमहरू हामीले नै गर्नुपर्ने हुन्छ। सो म चाहिँ अहिले चाहिँ हिँडेँ। हजुरहरूलाई भिडियो अन्तिमसम्म हेर्न र हेरेर प्रतिक्रिया दिनको लागि चाहिँ अनुरोध गर्दछु। र अहिले चाहिँ म घरबाट निस्किँदैछु है साथीहरू। अब चाहिँ केही समयपछि पुग्छु र हजुरहरूलाई सबै भिडियो देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला है त। अहिले साथीहरू, म चाहिँ यहाँ आइसकेको छु होइन। हाम्रो साथीहरू चाहिँ यहाँ भित्र छ, हेर्न सक्नु। र हाम्रो साथीहरू चाहिँ यता हुनुहुन्छ, यसरी काम गर्दै हुनुहुन्छ यता।
Check, hello, check.
अब काम रेडी हुँदैछ, कति आउनु नै बाँकी हुनुहुन्छ। आएपछि बल्ल कार्यक्रम सुरु गर्ने। यस्तो अवस्था भित्र चाहिँ यस्तो छ, यहाँ हाम्रो यस्तो अवस्था छ, यसरी प्रमुख अतिथिज्यू चाहिँ आइसक्नु भएको छ। हेर्नुहोस् साथीहरू, वा हाम्रो प्रमुख अतिथि चाहिँ। साथीहरू, यहाँ चाहिँ बत्ती दियो जलाउने कार्यक्रम चाहिँ भइराखेको छ है सुरुवातमा हाम्रो प्रमुख अतिथिज्यूबाट।
Thank you so much. Best यो कुरालाई हामीले मध्यनजर गर्नुपर्छ।
ऊ त क्यामेराले खिचे हुन्छ क्या मामु? जान्छ
सापेक्ष दाजु।
हेप्ने।
श्री थापा
हामी आमा छोरी चाहिँ धेरै दिनपछि भेट भएकोले धेरै खुसी छौँ।
रूपा थापाज्यू।
अनि हामी कार्यक्रममा पनि सँगै आएको होइन। यसरी कार्यक्रम भइरहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ।
सफलता
म उठ्दिनँ है, एकदमै खुसी लागेको छ। म वास्तवमा मिटिङ छोडेर आएको। आज प्रदेशको सभामुख, उपसभामुख र हाम्रो सङ्घीय राष्ट्रिय सभाका सभामुख हाम्रो मिटिङ हुँदा हुँदा मैले पहिले वचन दिएको हुनाले म पिरियडमा कुनै पनि सांसदले राम्रो नपढिकन पास गरे। अनि पास गर्दाखेरिको त्यो विवाद पनि आयो। त्यस्तै गरेर हामीले कतिवटा कुराहरू जस्तो वास्तवमा व्यवस्थापिकाले कन्ट्रोल गर्नुपर्ने कार्यपालिकालाई अर्थ।
सञ्जय पोखरेल, पत्रकार सञ्जय पोखरेलको।
अब कार्यक्रम पनि सक्यो, अब हामी चाहिँ बाहिर निस्किन लागिरहेछौँ। सो अब चाहिँ होइन यस्तो अवस्थामा छौँ हामी सबैजना। यतातिर फोटो पनि खिचिरहनु भएको छ सबैजनाले होइन। यहाँ हामी चाहिँ आमा छोरी, हाम्रो मामु हुनुहुन्छ। सो अब चाहिँ बाहिर निस्किन लागेको साथीहरू। हुन्छ म्याम, हुन्छ। यता चाहिँ अब यस्तो अवस्था छ होइन, सबैजना फोटो खिचिरहनु। फाइनली साथीहरू, म चाहिँ रुम आइसकेको छु होइन। कार्यक्रम सकेर पनि एकदमै रमाइलो, एकदमै राम्रो भयो हाम्रो कार्यक्रम चाहिँ होइन। अनि हामीले चाहिँ कार्यक्रममा यस्तो प्रमाणपत्रहरू पायौँ होइन। हामी एकदमै खुसी छौँ किनभने हामीले 100 भागसम्म यति सङ्घर्ष गरेको थियौँ। हजुरहरूको माया साथ सपोर्टले गर्दा आज मैले यति धेरै सम्मानपत्र होइन माया पाएँ होइन। यो नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। त्यो भएको कारणले यो लिने कति सपनाहरू थियो, आज पुरा भयो। सो एकदमै खुसी छु साथीहरू म चाहिँ होइन। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई 100 भागसम्म साथ सपोर्ट र माया गरेर यहाँसम्म ल्याइ पुर्याइदिनु भयो। अनि हामीलाई यो माला पनि लगाइदिनु भएको थियो हाम्रो आदरणीय डाइरेक्टर साहब बसन्ते सरले चाहिँ। अनि हामी चाहिँ एकदमै खुसी छौँ आज। सो त्यो भएको कारणले हजुरहरूलाई पनि खुसी व्यक्त गरौँ भनेर। र कार्यक्रम सकेर पनि म चाहिँ आइसकेँ। अब भोलिबाट लगातारै सुटिङ हुने कुराहरू छ। अब साथीहरू, हामी सुटिङमा लगातारै आउँछौँ र हजुरहरू सामु अझ राम्रो, अझ मेहनत गरेर अझ मिठास ल्याउने कोसिस गर्नेछौँ सहरिया बुहारीमा। र हामी सम्पूर्ण सहरिया बुहारीको टिमबाट हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने हजुरहरूकै कारणले गर्दाखेरि आज हामी यो ठाउँमा छौँ होइन। नै भने हामी पनि त हजुरहरूको सामु यसरी आउन पाउँदैनथ्यौँ। फाइनली साथीहरू, हाम्रो कार्यक्रमको भिडियो चाहिँ सकिसकेको छ। हामी भिडियोको अन्तिम अन्तिममा आइसकेको छौँ र हजुरहरूलाई के जानकारी गराउन चाहन्छु भने आज चाहिँ शनिबार, हाम्रो कार्यक्रम त शुक्रबार भएको थियो। हिजो मैले भिडियो हाल्न पाइनँ किनभने म राति राति आइपुगेको थिएँ घरमा, 7 बज्न लागिसकेको थियो। सो साथीहरू, अब आज चाहिँ सुटिङ हुने कुराहरू भइराखेको थियो, किनभने आज पनि क्यान्सल भयो। अब हिजो बेलुका बेलुका कोही 8 बजे पुग्नुभयो, कोही 7 बजे होइन। त्यो भएको कारणले हामीलाई सुटिङ गर्न अलिकति असहज भएको कारणले हामीले चाहिँ सहरिया बुहारीको 101 भाग चाहिँ सुटिङ गर्नलाई सकेनौँ। अब यही हप्तामा हाल्नुपर्ने छ। अब आउने बिहिबारमा हाल्नुपर्ने भिडियो हामीले हेर्नुहोस् न सुटिङै गरेको छैनौँ। त्यो भएको कारणले साथीहरू हामी भोलि आइतबार चाहिँ सुटिङ गर्नेछौँ। आज चाहिँ दिनभरि अब कपडा सपडा धोइयो होइन, सबैजना तयारी अवस्थामा त हुनु पर्यो। मैले त सुटिङमा लगाउने कपडा पनि धोएको थिइनँ साथी। हेर्नुहोस् यो चौबन्दी त हजुरहरूले चिनेकै हुनुहुन्छ होइन, प्रायः मैले लगाउने चौबन्दी यो भर्खर सुकाएको छु धोएर। अनि यहाँनिर यो पनि भर्खर सुकाएको छु, यो पनि हजुरहरूले देख्नु भएको छ यो कपडा पनि होइन। अनि मैले आज धेरैभन्दा धेरै कपडा धोएँ, किनभने कपडाहरू धुनलाई अलिकति समय मिलिरहेको थिएन। सो आज चाहिँ मैले यति धेरै कपडा धोएको छु साथीहरू, हो my God, हेर्नुहोस् यहाँ कति छ भने त कुरै छैन होइन। अनि बल्ल बल्ल कपडा धोएर सकेँ। अनि त्यहाँबाट रिङ्गटै चलो भनेको अब कपडा धुँदा पनि अब सानो सानो कपडा त सजिलो हुन्छ, ठुल्ठुलो कपडा झ्याउ हुँदो रहेछ कि। अनि अब जाडो महिना पनि लाग्दै गयो, अब त कपडाहरू पनि तातो तातो लगाउनु पर्ने दिन आयो होइन। तातो तातो कपडाहरू चाहिँ राखेको पनि ढुसी गनाउँदो रहेछ कि। सो मैले चाहिँ आज सबै धोएको छु। अनि त्यसपछि भोलिबाट चाहिँ हामी लगातारभन्दा लगातार सुटिङमा लाग्नेछौँ। हाम्रो 5-6 दिन चाहिँ सुटिङै हुन्छ लगभग। अनि त्यहाँपछि फेरि एक महिनाको लागि आरामले बस्छौँ। हाम्रो टिमको चाहिँ बानी यस्तो छ होइन। त्यो भएको कारणले साथीहरू यसपालि चाहिँ कथावस्तुमा एकदमै बिल्कुल बिल्कुल बिल्कुलै फरक प्रस्तुतिमा हामी आउन खोजिरहेको छौँ। हजुरहरूले भनिरहनु भएको छ ज्ञानु र बसन्तीको बिहा गरिदिनुहोस् भनेर पनि। अब हजुरहरूले मधुलाई त पक्कै पनि मन पराउनु हुन्न होला, किनभने मधुले बसन्तीलाई धोका दिएर घरबाट निक्लेर गएकी छ। तर पनि अहिले फोनमा केही कुराहरू त बोलिराखेको छ, तर होइन सँगै बसेको मान्छेले बिहेलाई क्यान्सल गरेर गइसकेपछि अलिकति हाम्रो मनमुटुबाट पनि टाढा भए जस्तो भएको छ होइन। त्यो भएको कारणले साथीहरू अब ज्ञानु र बसन्तीको बिहे हुन्छ कि मधु र बसन्तीको बिहे हुन्छ, यो हजुरहरूले पक्कै पनि हेर्नै पर्ने हुन्छ समय मिलाएर। सो साथीहरू हामी चाहिँ अब हजुरहरू सामु जसरी भए पनि बसन्तीको बिहे गराएरै छोड्छौँ, किनभने यत्रो समय भइसक्यो ल्याङ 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 भएको। अब चाहिँ बिहे गरेर घर जम गरेको पनि त देखाउनु पर्यो नि त होइन। सधैँभरि लभ परेको, एउटाको बेडमा अर्को गएको, घाँस काट्नु जाने, झगडा गर्ने, यस्तोहरू हुँदैन क्या। बिहे गरेर चट्ट घर सम्हालेको त्यो सबहरू तपाईँहरूलाई पनि हेर्न मन होला होइन, र हामीलाई पनि हेर्न मन छ। र त्यस्तै यो पिलेन कति हिँड्दो रहेछ, यसलाई म मिलेमा गोली यहाँबाट हानिदिन्थेँ अनि गुलेलीले क्या। अनि त्यहाँबाट त्यस्तै हो साथीहरू होइन। त्यो भएको कारणले हजुरहरू सामु हामीले चाहिँ अब एकदम फरक तरिकाले सकेसम्म राम्रो, अब चाहिँ झनै राम्रो गर्ने कोसिस चाहिँ गरिरहेछौँ। धेरै कमी कमजोरीहरू हामीसँग छ, हामी मान्छौँ। हामीले अलिकति हजुरहरूको सोचाइ अनुसार रुचाइ अनुसार भिडियो ल्याउन सकेको पनि छैनौँ होला होइन। अलिकति हाम्रो एक्टिङहरूमा हाम्रो कामहरूमा थोरै तलमाथि छ, किनभने त्यो हामीले पनि महसुस गर्न सक्छौँ। अब हाम्रो चाहिँ अलिकति त्यस्तै त्यस्तै भइराखेको छ होइन। अब सबै कुरा हामी सुधारेर अब कसरी हुन्छ एकदम राम्रो तरिकाले हजुरहरू सामु आउने कोसिस गरिराखेको छौँ। हजुरहरूले माया गरेर साथ सपोर्ट गरेर हेरिदिनुहुन्छ भन्ने पनि धेरैभन्दा धेरै आशा राखेको छौँ। त्यसैले अब हामीले 100 भाग त मनायौँ, अब आउने 200 भाग पनि मनाउन पाउँछौँ कि हजुरहरूसँग यही खुसी व्यक्त गर्न पाउँछौँ कि भन्ने आशाहरू पनि हामीले एकदम पालिराखेका छौँ होइन। त्यो भएको कारणले अब हजुरहरूको माया साथ सपोर्टको कमी नै हो हामीलाई अरूभन्दा पनि होइन। र हजुरहरूको सामु हामी सहरिया बुहारी सिरियल चाहिँ अब चाहिँ भव्य र सभ्य पाराले एकदम राम्रो तरिकाले कथावस्तु लेख्न पर्छ है सर भनेर हिजो हाम्रो निर्णय पनि भएको छ। त्यो भएको कारणले हामीले सकेसम्म हजुरहरू सामु राम्रो लिएर आउने कोसिस गरिराखेको छौँ साथीहरू। त्यसको लागि हजुरहरूले भरपुर साथ सपोर्ट दिनुहोला भन्दै आजको लागि चाहिँ मैले भिडियो यति नै। म धेरै पनि बोल्न चाहदिनँ, धेरै बोलेर पनि फाइदा छैन, धेरै त बोलि नै सकेँ होइन। त्यो भएको कारणले साथीहरू होइन त्यस्तै हो हाम्रो कुराकानीहरू चाहिँ होइन। त्यो भएको कारणले अहिलेको लागि चाहिँ म बिदा चाहन्छु। म सहरिया बुहारीको राधा पनि। हस् त, धन्यवाद, बाई बाई साथीहरू।